सर्वप्रथम म फेरि पनि भन्न चाहन्छु, ज्ञानेन्द्र शाही अब एक्ला छैनन्। ज्ञानेन्द्र शाहीलाई तत्काल रिहा गर्नुपर्छ। ज्ञानेन्द्र शाहीलाई सरकारले पक्राउ गरेर हामी नपुंसक हौँ, हामी असक्षम छौँ भनेर साबित गरिसकेको छ। यो मैले पहिल्यै भन्न चाहेँ। म फेरि पनि भन्छु, आज यसरी एकतामा हातमा हात मिलाएर यो भ्रष्टाचार विरुद्धको अभियानमा आउनुभएका सम्पूर्ण तपाईँहरूलाई म फेरि पनि धन्यवाद र सल्युट गर्न चाहन्छु। रमेश दाईले भन्नुभयो, be the change, see the change भन्नुभयो। खुसी हुने अधिकार सबैलाई छ, तर खुसी चान्सले आउने होइन, चेन्जले आउने हो। त्यही चेन्ज ल्याउनलाई ज्ञानेन्द्र शाही जस्ता युवाहरू अहिले हाम्रो अगुवा बनेर, हाम्रो अभियन्ता बनेर अगाडि आइरहनु भएको छ। साँच्चीकै बेवारिसे लास पोल्ने काम गर्छु। मलाई त साँच्चीकै यो सरकार, यो सरकारमा सत्तासीन नेताहरू, यो प्रधानमन्त्री है जो जो हुनुहुन्छ सबै बेवारिसे जस्तो लाग्यो, किरा परेको लास जस्तो लाग्यो, साँच्चीकै बेसहारा जस्तो लाग्यो। यदि उहाँहरू सहारा हुनुहुन्थ्यो, उहाँहरू बेसहारा हुनुहुन्थेन भने यहीँबाट हिँड्दाखेरि किन अगाडि पछाडि त्यत्रा प्रहरी, त्यत्रा आफ्ना सुरक्षाकर्मीहरूलाई साथमा लिइरहनुहुन्छ? यदि आँट छ, हिम्मत छ, यदि तपाईँमा दम्ब छ, ज्ञानेन्द्र शाही जस्तै निर्भीक हुनुहुन्छ, निडर हुनुहुन्थ्यो तपाईँहरू भनेदेखि एक्लै हिँड्ने आँट गर्न पर्थ्यो। एक्लै एक्लै हिँड्ने आँट गर्न सक्नुहुन्छ। म यही मञ्चबाट भन्न चाहन्छु र म फेरि पनि भन्छु, भ्रष्टाचारी सरकार साँच्चीकै मुर्दाबाद नै हो है। र गाउँ गाउँबाट अब हामीले उठ्नुपर्ने बेला भएको छ। अब ज्ञानेन्द्र शाही एक्ला छैनन्। साँच्चीकै म फेरि पनि भन्छु, बेवारिसे र बेसहारा आजसम्म 198 बेवारिसे लासको दागबत्ती दिएको हात यही हो। भोलिका दिनमा ती बेवारिसेहरू, ती बेवारिसे बनेकाहरू जो आफूलाई चिल्लो गाडीमा चढेर हामीले कर तिरेको पैसा, हामी जनताको पैसा, हामी जनताको पसिनाको पैसा लिएर त्यो पैसामा रजाइ गरेर आज यी सडकबाट बोल्नेहरू सडकमै छन्, यी सडकबाट बोल्नेहरू सडकमै 2-4 दिन बोल्छन् अनि फेरि पनि हाम्रो राज गर्ने दिन आइहाल्छ नि। यिनीहरूलाई ज्ञानेन्द्र शाही जस्तै दमन गरौँला, थुनौला, कुटौला, तर्साउला, पिटौला, फकाउला भनेर उहाँ लोभिएर बस्नु भएको छ। खबरदार, म यही मञ्चबाट फेरि पनि भन्न चाहन्छु, अब त्यस्ता दिन गए। सडकमा देखिरहेका यी मान्छेहरू, सडकमा तपाईँले बोलिरहेको सुनिरहेको यी हामी जनताहरू साँच्चीकै अब हाम्रो ठाउँमा यो सडकमा आउने पालो तपाईँहरूको। अब सडकमा तपाईँहरूलाई देख्नुपर्छ हामीले। तैपनि हिजोको दिनमा खुट्टामा एउटा चप्पल पनि नलाइकन काठमाडौँ पसेका तपाईँहरू आजको दिनमा अब हामीले देख्नुपर्छ तपाईँलाई यही काठमाडौँको गल्ली गल्लीमा, त्यही पाटनको गल्ली गल्लीमा लुकेर बसेर आज राज्य चलाएका विभिन्न पिएचडी र उखान टुक्काले देशका हामी सोझा जनतालाई छक्याउन फकाउन सफल भएका तपाईँहरू, तपाईँका दिन गए, अब तपाईँका दिन सिद्धे। अब एउटा ज्ञानेन्द्र शाहीको मुख सुन्नुहोला, लाखौँ ज्ञानेन्द्र शाहीहरू आइसक्नु भएको छ। साँच्चीकै देश देशबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट आउनु भएको छ। म फेरि पनि भन्छु, हाम्रो सुरेन्द्र भण्डारी डाक्टर साहब जस्ता अरू धेरै हाम्रो 100 ग्रुप्सका युवाहरू जस्ता तपाईँ अहिले आइरहनु भएको छ। कति देखिरहेको छु हामीले यहाँ अघि कति एउटा जनलहर नै उर्तिएको थियो। सबै हामी साँच्चीकै हामी एउटा देशप्रति र राष्ट्रप्रति सचेत छौँ, सचेत हुनुपर्छ। अब म व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रबाट पनि लास पोल्नलाई सुद्धा यो सरकारले 5 रुपियाँ दिएको छैन। लास पोल्नलाई हेर्नुहोस्, भ्रष्टाचार कहाँ भएर। 198वटा लास पोलेको व्यक्ति, दागबत्ती दिएको व्यक्ति मेरो आफ्नै व्यक्तिगत खर्चले। अब फेरि पनि हामी तपाईँ उठ्नुहोस्, हामी उठ्छौँ। अब त्यो ठाउँमा पनि भ्रष्टाचार कुन ठाउँमा भएको छैन, भ्रष्टाचार कुन कुन सेक्टरमा भएको छैन। आज हामीले राम्रोसँग सास फेर्न पाइरहेका छैनौँ, राम्रोसँग हिँड्न पाइरहेका छैनौँ। र यो भ्रष्टाचार विरुद्धको अभियानमा अब हामी सबैको, म लगायत हामी जस्ताहरू सबै युवा, हामी जस्ता सबै एउटा राष्ट्रको लागि, देशको लागि र जनताको लागि माया गर्ने तपाईँ हामीहरूको भोलिदेखि नै, आजदेखि नै अब फेरि पनि अर्को एउटा नयाँ आयाम स्वरूप हामी अगाडि बढ्नु पर्ने बेला आएको छ भन्छु। र फेरि पनि म भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीलाई तत्काल रिहा गर्नुपर्छ। ज्ञानेन्द्र शाहीलाई रिहाको कुरा गर्यो हिजो होइन, तर अपराध के गरेको थियो त उनले? साइबर क्राइमका कुराहरू भए, ती कुराहरू साँच्चीकै सम्बन्धित निकाय डाक्टर हाम्रो भण्डारी डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले अवश्य पनि भोलिका दिनमा उहाँहरूकै अनुसरण हामी पनि गर्छौँ र हामी जनताको अनुसरण हामी पनि गर्छौँ। र म फेरि पनि यो लाचार, यो निरीह यो सरकारलाई भन्न चाहन्छु, फेरि पनि भन्छु, यदि त्यहाँसम्म आवाज पुग्न सक्छ भनेदेखि हामीलाई रेलको आश देखाएर जनता लुट्न बन्द गरिदेऊ, मेलम्चीको आश देखाएर जनतालाई ठग्न बन्द गरिदेऊ, नागरिकता बेचेर आफ्ना भोटरहरू अब फेरि पनि धेरै भोटरहरू चाहिँ नि अब त के अरे चाहिँ जम्मा गर्ने काम बन्द गरिदेऊ, यस्ता खालका अनियमितताका कुराहरू साँच्चीकै बन्द गरिदेऊ। र ज्ञानेन्द्र शाही मेरा अनन्य मित्र, साँच्चीकै उसको त्यो कर्म क्याम्पस पढ्दाखेरिदेखि नै राज्य देश, देश राज्य जनता यी घुसखोरीहरूलाई कटघरामा उभ्याउनुपर्छ भनेर उसको बिचरा विदेश कतिपटक जाने अफर आएको व्यक्ति, त्यही देशको लागि, यही जनताको लागि, यही जनताले पाउनुपर्छ न्यायको लागि भनेर नेपालमै बसेको व्यक्ति हो, सिएसम्म पढेको विद्वान व्यक्ति हो। 8 क्लास पास नगरेकाले यहाँ देश चलाइरहेछन्। ज्ञानेन्द्र शाही जस्ता व्यक्तिलाई लगेर पिराफिराको ट्रमा सेन्टरमा समातेर पिट्छन्, लाज लाग्छ। ठुइक्क सरकार, ठुइक्क लाचार सरकार, लाज लाग्दैन। आज यी जनताको डरले, यहाँ उभिनुभएका, यहाँ आउनुभएका जनताको डरले आज यत्र प्रहरी प्रशासन, यत्र चाहिँ नि सुरक्षालाई केही गर्लान् कि, हामीलाई केही बोल्लान् कि, हाम्रो विरुद्धमा केही भनिहाल्लान् कि भन्ने मुख थुन्नको लागि जसरी तिमीहरूलाई डर छ, साँच्चीकै यो डरको मनको कतै कुनामा यो डरलाई साथ थामेर राख्नु, बचाएर राख्नु, निडर हुन छोडिदेऊ। अब तिमीहरूका दिन गए, अब तिमीहरू सडकमा आएर खाली खुट्टा चप्पल पड्काउँदै हिँडेको दिन देख्न धेरै दिन बाँकी छैन, साँच्चीकै धेरै दिन बाँकी छैन। र यति भन्दै अरू वक्ताहरू हुनुहुन्छ र सुरेन्द्र हाम्रो खरेल सरलाई पनि है, रमेश खरेल उहाँ पनि आजदेखि यो अभियानमा सरिक हुनुभएको छ। अब उहाँ जस्ता अरू धेरै रमेश खरेलहरू छन् जो राष्ट्रको लागि बोल्छन्, राष्ट्र सेवाको लागि हिँड्छन्, राष्ट्र निर्माणको लागि अगाडि बढ्छन् र राष्ट्रको लागि त्याग्नु परे पनि त्याग्छन्, छोड्नु परे पनि छोड्छन्। त्यस्ता रमेश खरेलहरू धेरै छन्। ती सबै अब उत्रिने बेला भइसकेका छ, उत्रिसकेका छन्। फेरि पनि ज्ञानेन्द्र शाही एक्ला छैनन् भन्दै ती व्यवहारिसीहरू, ती सत्तामा बसेका व्यवहारिसीहरू, तिनीहरू पनि किरा परेर मर्नुपर्छ, तिनीहरू पनि त्यसै गरी साउ साउ किरा पर्नुपर्छ। किनकि किरा परेका लास मैले देखेको छु, तिनीहरूको लास पनि यही हातले दागबत्ती दिन नपरोस्, यही हातले दागबत्ती दिन नपरोस्। दम्भ घमण्ड नगर, जनताको आवाज सुन, ज्ञानेन्द्र शाहीलाई रिहा गर र अब जनताको आवाज के छ यसलाई साँच्चीकै मूल्याङ्कन गर, अगाडि आऊ र जनताले खोजेको कुरा तिमीहरू बुझेर पनि बुझ्न नपचाऊ, बुझेर पनि बुझ नपचाऊ, देखेर पनि नदेखे जस्तो नगर। अब तिमीहरूको दिन सकिनेवाला छ, सकिनेवाला छ, सकिसकेका छ। हस्, धेरै धेरै धन्यवाद।